तपाईँले क्लियर बुझ्नुहोस्
हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलामा जनताको अवस्था परिवर्तन गर्छु भनेर तपाईँ पनि लड्नु भयो होइन?
गरेको, तर मैले विश्वास गरेका मान्छेहरू भ्रष्टाचारी र राष्ट्रघाती निस्किएपछि यो देशमा परिवर्तन गर्नको लागि मियो चाहिँदो रहेछ।
अनि खोइ त, खोइ त, खोइ त।
पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, मान्छेहरूबाट अख्तियार र न्यायाधीशहरू मुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ।
एकाधिकार भयो। हिजो गणतन्त्र ल्याएका मान्छेहरू, गणतन्त्रका लागि समावेश भएका मान्छेहरू भ्रष्टाचारमा लिप्त भए, उनीहरूको लागि पुस्तौँ पुस्ता कमाई खाने अड्डा भयो गणतन्त्र भनेर हामी आत्तिएर हामीले अब कहाँ बोल्ने, यी भ्रष्टाचारीहरूलाई कुन ठाउँमा लगेर तलाउने भनेर ठेड्को खोज्दै जाँदाखेरि
यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आएर गएको छ। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले झुन्डा बनाएर देश लुट्ने।
चाहे 46 सालको कुरा गर्नुहोस्, चाहे 62 63को कुरा गर्नुहोस्, बोल्न पाइन्छ, जनताको अधिकार जनतामा हुन्छ भनेर म पनि लागेकै हो। त्यतिखेर पुलिसको लौरो खाने मध्येमा म पनि हो।
नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बस यति हो। यहाँ सोझा पार्टीले एकपटक भनौँ, राजा हौ, नारा लागेन हातै पाला वरपर एकपटक जोरदारले बोलौँ, राजा हौ, राजा हौ, भ्रष्टाचारी।
र कुशासन र कुबुद्धि भएका भ्रष्टाचारी र राष्ट्रघाती यो ठाउँमा आउँछन् भने भए म त्यतिखेर पनि छाती थाप्न जान्थिनँ।
आज 18 वर्ष पछाडि थाहा भयो कि यो व्यवस्था कुशासनमा चले।
यस कुशासनमा गणतन्त्र ल्याउनको लागि सुन्ना लगानी भएका राष्ट्रघातीहरूले सांसद बन्दाखेरि चोर बाटोबाट सांसद, चोर बाटोबाटै मन्त्री र बोल्न पाइन्छ भनेको के अरे यो देशमा बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको भने होइन।
बोल्न पाएन,
किन पाइयो त, बोल्न पाइयो त, बोल्न पाइने भएको भए हिजो केपी ओली यही बाटो हिँड्दाखेरि कसरी के अरे यातायात सवारी साधनहरू कसरी ठप्प पारेर कसरी एक्लै जान्थ्यो? बोल्न पाइन्छ भनेको के अरे यो देशमा बोल्न पाइन्छ भनेर गणतन्त्र ल्याएको भने होइन।
बोल्न पाएन।
किन पाइयो त, बोल्न पाइयो त, बोल्न पाइने भएको भए हिजो केपी ओली यही बाटो हिँड्दाखेरि कसरी के अरे यातायात सवारी साधनहरू कसरी ठप्प पारेर कसरी एक्लै जान्थ्यो? र सोध्नुहोस्, र बोल्न पाइन्छ भनेको सिस्टममा प्रजातन्त्र छ भनेको देशमा होइन, किन पाइएन, किन एकाधिकार, कसको एकाधिकार? त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने बोल्न पाइन्छको कुरा भएन। बोल्न पाइन्छ, बोल्न त तपाईँले यहाँ दिनु भएन, म मेरो घरमा बोल्छु नि, त्यसरी बोलेर भयो। राष्ट्रको
अनि यो बोल्न पाउने अधिकार कसले ल्यायो त भन्नुहोस् न।
कुन बोल्न, यो बोल्न पाउने अधिकार आन्दोलनले ल्यायो, जुन त्यो आन्दोलनमा म पनि सहभागी थिएँ, बुझ्नुभयो? चाहे 46 सालको कुरा गर्नुहोस्, चाहे 62 63को कुरा गर्नुहोस्, बोल्न पाइन्छ, जनताको अधिकार जनतामा हुन्छ भनेर म पनि लागेकै हो। त्यतिखेर पुलिसको लौरो खाने मध्येमा म पनि हो।
अब एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँ 46 सालको आन्दोलनमा पनि हुनुहुन्थ्यो, 62 63 सालको आन्दोलनमा पनि हुनुहुन्थ्यो, सम्भवतः राजा फाल्ने आन्दोलनमा पनि तपाईँ समावेश हुनुहुन्थ्यो।
भन्नुहोस् अर्को कुरो। थिएँ म हुनु, भन्नुहोस्।
तर एउटा कुरा सुन्नुहोस्, तपाईँहरूको लडाइँले व्यवस्था परिवर्तन गर्ने, आम नेपाली जनताको अवस्था परिवर्तन हुनुपर्छ कि पर्दैन?
आम नेपाली जनताको अवस्था परिवर्तन भएन, एकाधिकार भयो। हिजो गणतन्त्र ल्याएका मान्छेहरू, गणतन्त्रका लागि समावेश भएका मान्छेहरू भ्रष्टाचारमा लिप्त भए, उनीहरूको लागि पुस्तौँ पुस्ता कमाई खाने अड्डा भयो गणतन्त्र भनेर हामी आत्तिएर हामीले अब कहाँ बोल्ने, यी भ्रष्टाचारीहरूलाई कुन ठाउँमा लगेर तलाउने भनेर ठेड्को खोज्दै जाँदाखेरि मियो चाहियो मलाई, मियो।
सरलाई एउटा विनम्र अनुरोध गरौँ सरलाई।
त्यो मियो भनेको सबैलाई तलाउने, भ्रष्टाचारीलाई ठेगान लाउने संस्था भनेको राज संस्था हो। मैले त्यही नै खोजेँ।
समस्याको जड त्यो के भन्छन् हाम्रो अहिलेको यो जुन नेताहरू छन्, जुन अहिलेको गणतन्त्र छ त्यही हो त तपाईँको।
समस्याको व्यवस्था आफैमा कहिले पनि खराब हुँदैन, व्यवस्था सञ्चालन गर्ने मान्छे खराब भए
त्यसो भए मान्छे ल्याउनु पर्यो, व्यवस्था नै परिवर्तन गर्ने त तपाईँहरू।
व्यवस्थै परिवर्तन। यो व्यवस्थामा मागी, यो व्यवस्थालाई मागी खाने भाँडो बनाएका मान्छेहरू बदमास भए यो देशमा।
त्यसो मानिसलाई चेन्ज गर्ने हो, व्यक्तिलाई चेन्ज गर्ने हो, यो संस्था नराम्रो होइन नि त सर।
संस्था नराम्रोको कुरै गरिनँ मैले। संस्था राम्रो हुँदाहुँदै पनि संस्था सञ्चालकहरूको बदमासी, राष्ट्रघातीहरूको साथमा गणतन्त्र नामको मागी खाने भाँडो बनाएको कारणले त्यसको विरोध हो।
जस्तो एउटा कुरा सुन्नुहोस्, तपाईँलाई म एउटा विनम्र अनुरोध गर्दछु। तपाईँले यो राज संस्था फाल्न पनि तपाईँले आन्दोलन गर्नुभयो, त्यति मान्नुहोस् है, त्यति मान्नुहोस्।
गरे हो, यस गरेको हो,
जस्तो हिजो यो व्यवस्था गणतन्त्र आउनलाई कति जनताको छोराछोरीको रगत बगेको होला, कति घरबारविहीन भए, कति विवाहित महिलाको सिन्दुर पुछिए, कति निर्दोष बालकहरू टुहुरो भए, त्यसको जिम्मेवारी कसले लिने हो?
बग्यो भए पुछ्यो, यस हो
आज गणतन्त्र फालेर राज संस्था पुनर्स्थापना गर्दाखेरि के त्यो जनयुद्धमा लड्नेहरू यो सुन्नुहोस् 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 प्लिज,
हो। हिजो गणतन्त्र ल्याउँछु भन्दै गर्दा, हिजो त्यो आन्दोलनमा म पनि सहभागी हुँदै गर्दा भन्नुहोस्,
तपाईँलाई प्रश्न पुरा सुन्नुहोस् है, प्रश्न पुरा सुन्नुहोस्। हिजो गणतन्त्र ल्याउनका लागि ती वीर शहीदहरूको रगतले लतपतिएको ढुङ्गाहरू अझै पनि आलै छन्।
हालै छ,
त्यो नसुक्दै फेरि यो व्यवस्था पल्टिँदाखेरि तपाईँ पनि यो व्यवस्था ल्याउँदा लड्नुभयो, तर तपाईँलाई यो व्यवस्था चित्त बुझेन, आज राजा ल्याउनुपर्छ भन्नुहुन्छ, ठिक हो भन्नुहुन्छ।
हो हो हो
हिजो व्यवस्थाको लागि तपाईँ पनि लड्नुभयो, मान्नुहुन्छ यो पनि, तर सधैँभरि व्यवस्थाको लागि मात्रै लड्ने अनि के हामी चाहिँ लुकीडुम खेलेर बस्ने नेपाली जनता हो त?
हो, मान्छु। अवस्था परिवर्तनको लागि, अवस्था परिवर्तनको लागि व्यवस्था परिवर्तनको मुद्दा हो।
अनि हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने बेलामा जनताको अवस्था परिवर्तन गर्छु भनेर तपाईँ पनि लड्नु भएन?
तपाईँले क्लियर बुझ्नुहोस् गरेको। तर मैले विश्वास गरेका मान्छेहरू भ्रष्टाचारी र राष्ट्रघाती निस्किएपछि यो देशमा परिवर्तन गर्नको लागि मियो चाहिँदो रहेछ।
अनि खोइ त खोइ त खोइ त
यो देशमा शक्तिको आडमा भ्रष्टाचार, शक्तिको आडमा भ्रष्टाचार गर्नेहरूलाई तलाउन पनि एउटा मियो चाहिँदो रहेछ।
कारखाना बनायो प्रचण्ड र बाबुराम। पालै पालो ल, पालै पालो ल, पालै पालो बोलौँ ल।
त्यो मियो भनेको राज संस्था हो भनेर लड्दैछु म आज।
भनेपछि तिनलाई भ्रष्टाचार बनाएको पनि तपाईँले नै हो भन्ने जिम्मा लिने कि नलिने?
मैले नलिने, मैले कहिले पनि, मैले सुशासनको लागि लडेको, मैले सुशासनको लागि लडेको र कुशासन र कुबुद्धि भएका भ्रष्टाचारी र राष्ट्रघाती यो ठाउँमा आउँछन् भने भए म त्यतिखेर म पनि छाती थाप्न जान्थिनँ।
व्यवस्था ल्याउन तपाईँ लड्नुभयो नि त। आज 18 वर्ष पछाडि थाहा भयो कि यो व्यवस्था कुशासनमा चले।
यस कुशासनमा गणतन्त्र ल्याउनको लागि सुन्ना लगानी भएका राष्ट्रघातीहरूले सांसद बन्दाखेरि चोर बाटोबाट सांसद, चोर बाटोबाटै मन्त्री र खुल्लम खुल्ला भ्रष्टाचार, देश छोड्नको लागि भनेर देश छोड्नलाई खुट्टा उचालेर बसेका राष्ट्रघाती र भ्रष्टाचारीहरू खुल्लम खुल्ला भ्रष्टाचार गर्दैछन्। नेपाली जनता यसै गरी उठ्यो भने हामी कतिखेर भाग्ने भनेर खुट्टो उचालेर बसेका छन्। हिजो छाडी अस्ति मात्रै एयरपोर्टमा ज्ञानेन्द्र सरकार आउँदाखेरि नेपालको राष्ट्रिय पार्टी भनेका मान्छेहरू कुन नेता चाहिँ यो भ्यालीभित्र थियो? कुनै नेता थिएन, सबैजना। अब जनता उठे, अब हामीलाई घर घरबाट थुतेर मार्छन् भनेर ती हाम्रो देशको बोर्डरमा गएर बस्या होइन, हामीले चिने छैन।
अन्त्यमा व्यवस्था फाल्नुहुन्छ, नयाँ व्यवस्था ल्याउनु?
यस, ल्याउनु पर्छ।
हस्, धन्यवाद।
तपाईँले धन्यवाद भन्नै परेन पत्रकार महोदय, मैले यति मात्रै भने।
झण्डाको आन्दोलन हो, चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ। यो भन्दै गर्दा धेरै साथीलाई लाग्दो रहेछ, किन अख्तियारका अनुसन्धान हुँदैन त, किन अदालतले न्याय दिँदैन त भन्दा नेपालको कानुन, नेपालको संविधानमा के लेखेका छन् यिनीहरूले? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न संवैधानिक परिषदले नियुक्ति गर्ने, अख्तियारको आयुक्त संवैधानिक परिषदले नियुक्ति गर्ने, न्यायाधीश न्याय परिषदले।
सबै संवैधानिक परिषदले नियुक्ति गर्ने, संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, सभामुख सदस्य हुने, राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुने, उपसभामुख सदस्य हुने, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य हुने, अनि आफ्नो पार्टीको कार्यकर्तालाई लगेर अख्तियारमा राख्ने, पार्टीको कार्यकर्तालाई न्यायाधीश बनाउने, पार्टीको कार्यकर्तालाई लगेर प्रहरी बनाउने, पार्टीको कार्यकर्तालाई लगेर निर्वाचन आयोगमा राख्ने, पार्टीको कार्यकर्तालाई लेखा तपाईँको महालेखा निरीक्षकको कार्यमा राख्ने, भ्रष्टाचार गर्ने, देश लुट्ने, अनि देश लुट्यौ भनेर हामीले भन्दा अदालत जाऊ भनेर हामीलाई औँला देखाउने, भ्रष्टाचार गर्यौ भन्दा अख्तियार जाऊ भन्ने हामीलाई। म भन्न चाहन्छु, नेपालको संवैधानिक परिषद खारेज गर, अख्तियारबाट न्यायाधीशहरू नियुक्ति गर, त्यसपछि तिमीहरूलाई भ्रष्टाचारलाई कसरी हाल्छन् त्यसपछि थाहा हुन्छ। त्यो भएको हुनाले अब यो देशमा परिवर्तन गर्ने हो भने चारवटा मुद्दामा जानुपर्छ। पहिलो मुद्दा राष्ट्रपति हटाएर राजा राख्ने। तयार हो? खै दुई हात उठाएर माथि गरौँ, तपाईँहरू तयार हो? जोरदार र जोसका साथ तयार हो? पर परका मान्छेको उठेर तयार हो? तपाईँ साथीहरू हो, एउटा मुद्दा। दोस्रो मुद्दा, यो देशको प्रधानमन्त्री जनताले चुनेको होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब भारत। तेस्रो मुद्दा, परदेश चाहिँदैन, विदेशबाट 27 खरब ऋण ल्याउने, यो ऋण हामीले तिर्नुपर्ने, प्रधानमन्त्री मन्त्री र पार्टीका कार्यकर्ताले भिन्ता बनाएर देश लुट्ने, यो हुँदैन, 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 यो चाहिँदैन। विदेशीबाट ऋण ल्याउने, छोटे राजाहरू पाल्ने, प्रदेश संरचना खारेज गर्ने, एकछिन जोरदारका साथ नारा लगाउँ वरपर, प्रदेश संरचना खारेज गर, प्रदेश खारेज गर्ने। अर्को मुद्दा स्पष्टका साथ भन्छौँ हामी, यो देश हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो, यो स्थापना गर्ने। यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बस यति हो। यहाँ जोरदारका साथ साथीले एकपटक भनौँ, राजा हो। नारा लागेन, अझै पर वरपर एकपटक जोरदारले भनौँ, राजा हो, राजा हो। भ्रष्टाचारी। हाम्रो लडाइँ कुनै दलका विरुद्ध होइन, कुनै पार्टीका विरुद्ध होइन। यो देश लुट्ने, नेपाल आमालाई बलात्कार गर्ने भ्रष्टाचारी र देशद्रोहीका विरुद्धको हो। याद गर्नु। आन्दोलनको सुरुवात भयो, बिगुल फुकियो, एकपटक सबैले भनौँ बिगुल फुक्यो। अब सबै साथीहरू यो जोसका साथ बसौँ। यो एक दिन हुने छैन, आज मात्रै हुने छैन। जबसम्म सरकारले यी चारवटा मुद्दा लागू गर्दैन तबसम्म हो। तपाईँहरू तयार हो? हस्, जय राष्ट्रवाद, जय नेपाल, धेरै धेरै धन्यवाद। साथमा लडौँ, एकजुट भएर लडौँ, दाजुभाइ मिलेर लडौँ, चन्द्र सूर्य झन्डा नछुट्दासम्म फरफराई लडौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल।
मिलनको हाम्रो देशमा खाँचो, मिथिला भन्न नेपालीको साह्रै ठुलो चासो। एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ। गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने। दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु, प्रचार प्रसार गर्नु पर्यो स्कुलका गुरु। ठिक्क केसा काटी हामी मिलै लाउन ड्रेस, राष्ट्रिय पोसाक डढाउन थाले अब रन्न देश। बुझ्नु पर्यो हामीहरूले विदेशीका बात, नभए खान्छ पुस्तौँसम्म ती फटाका लात। नाइट भिजन हेलिकप्टर भारतले दिएको, त्यही भएकोले माओवादीको ज्यान त्यसले लिएको। पाकिस्तानमा युद्ध गर्दा यी गोर्खाली चाहिने, यति बेला भारत सोच्छौ नेपाल खान पाइने। विश्वभरका नेपाली हो एक भई जाग, यी नेतालाई हप्ते पछि भारत जान किन हुन्न लाज। यो राकेश सुदलाई नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गी पिलर गायब गरी तरे खान आँटे। छिमेकी देशमध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रा देशका यी नेताको कछुवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रो देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानस बरु लात्ती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लौ, राज्य सबै तहसनहस भयो, बाँकी कुरा जान्लौ। नेपाली मूलका नेपालीलाई भुटानले पालो, भारतलाई टाउको दुख्यो नेपालतिर फाल्यो। त्यही भुटानी जनतालाई नागरिकता दिउँ, तिनी हाम्रा साथीभाइ हुन्, तिनको तागत लिउँ। एक बारको यो जुनी हो यो मानिसको चोला, यो धरतीको माया गरौँ सबको बेस होला। तेरो मेरो भन्यौँ भने गृह युद्ध हुन्छ, त्यो बेलामा निमुखाको कसले कुरा सुन्छ। तेरो मेरो जात नभनी अघि बढौँ हामी, जातका कुरा अन्त्य गरौँ रिस राग थामी। पार्टी दलका भाषणभन्दा शासन हामीलाई चाहिन्छ, अनि मात्र नागरिकले गरी खान पाइन्छ। काम बिगारे सबै समान श्रम शिविर चाहिन्छ, काम लाएर नयाँ नेपाल देख्न हामीले पाइन्छ। विश्वभरमा सबैभन्दा कानुन हुन्छ ठुलो, नेपालको अन्धो सरकार भ्रष्टाचारमा भुलो। भोट दिई चुप लागि बस्नुहुन्न हामी, यो राज्यको सीमा कहाँ हो इज्जत राखौँ थामी। तेरो जात मेरो जात औँलो भाँची गन्ने, सीमा मिची भारत आयो केही कुरा नभन्ने। कति गाडी त्रिशुलीमा कति झरे भिरमा, यो देशका जनताको मनै छैन थिरमा। खोला नदी बिजुली बनाए आफै भर पर्ने, तल माथि वारिपारी केबुल कार नगर्ने। सबै जातलाई सम्हालेर संविधान बनाऊ, तल माथि नभई समान खुसियाली मनाऊ। कति गाडी
ओके, तपाईँको त पिँढी पिँढाको, तपाईँको त एकैछिन
भयो है। ल ल ल ल हस्, नमस्कार, धन्यवाद। मेरो नाम काजीबहादुर घिमिरे, मेरो घर सङ्घसभा खाँदबारी हो है।
तपाईँको त पिँढी पिँढाको भण्डार रहेछ। तपाईँको नाम चाहिँ के हो भनिदिनुहोस् न एकपल्ट।
भाइ मेरो नाम काजीबहादुर घिमिरे हो होइन, मेरो घर सङ्घसभा हो है। अब यो राष्ट्रियता म एउटा नागरिक समाजमा आबद्ध भएर हिँडेको मान्छे नै हुँ।
अनि पेसाले चाहिँ के गर्नुहुन्छ?
मैले चाहिँ धेरै पहिला यो वृद्ध भत्ता बढ्नुपर्छ भनेर अहिले जुन 4000 पुगेको भत्ता छ त्यो हाम्रो कारणले भएको हो। म यसकै यही विषयमा पनि म एउटा सप्रमाणका साथ म फेरि पनि म त्यो कविता फेरि पनि म व्यक्त गर्न चाहन्छु। तपाईँको दुईजना मान्छेले चाहिँ तपाईँको एकछिन दुईजना मान्छेले ललितपुरको दुईजना मान्छेले सर्वोच्चमा चाहिँ 60 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ ज्येष्ठ नागरिक भनेर चाहिँ सम्मान गर्नुपर्छ भनेर चाहिँ राज्यले सम्मान गर्नुपर्छ भनेर भनेको छ। तर सर्वोच्चले मुद्दा जिताइदियो, तर चाहिँ सरकारले कार्यान्वयन गर्न मानेन। नमानेपछि हामीले चाहिँ एउटा दिव्येश्वरी नागरिक समाज भनेर लोकन्थली भक्तपुरमा थियो, त्यो नागरिक समाजले चाहिँ के भन्नु भने म पनि त्यसको चाहिँ एउटा सहसचिवको हैसियतले मैले एउटा कविताको माध्यमबाट मैले चाहिँ आवाज अब उठायौँ हाम्रो ग्रुपले भनौँ न होइन। त्यसमा के थियो भन्दा सर्वोच्चले बुझिदियो वृद्धहरूको मर्म, यी मागहरू पुरा भए हुन्छ उहाँहरूलाई धर्म। घटीमा 3000 वृद्ध भत्ता वृद्धहरूलाई चाहिन्छ, अनि मात्र वृद्धहरूले सहज बाँच्न पाइन्छ। टोलो विकास संस्था बनाई टोलमा पैसा दिनु, टोलमा गई वृद्धहरूले त्यो सुविधा लिनु। वयोवृद्ध अपाङ्गको कठोरको जुनी, खाना लाउन पाउनु छैन कसो गर्नु कोनी। जन्मेपछि बुढो हुन्छ आउँछ सबको पालो, छोराछोरी कता हिँड्छन् भोकै रुन थालो। हामीले त्यो खालको चाहिँ आन्दोलन त्यसरी गरेर अहिले लगभग अब तपाईँको अब 4000 त्यो भएको छ। त्यो यो एमाले मात्रै बढाइदिएको नि होइन, यो चाहिँ के अरे काङ्ग्रेसले त झन् दिनै नखोजेको हो त्यो होइन। र यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ काठमाडौँमा बसोबास गर्ने वृद्धहरूको बल मद्दत र 5-5 वर्ष चाहिँ यहाँ आन्दोलनमा सरिक हुने मान्छेहरूको कारणले गर्दाखेरि लजाउनुको कारणले गर्दाखेरि अनि त्यो वृद्ध भत्ता अलिअलि गर्दै चाहिँ त्यसरी बढाइदिएको हो।
हवस्, धन्यवाद।
ल हस्, ल धन्यवाद।